हेलो साथीहरू, गुड मर्निङ। आज मिक्कीको भ्लग मैले बिहान बिहानै बनाइदिएको छु। साथीहरू, मिक्कीलाई बिहानै मैले यसरी घुमाउन ल्याउँछु। हाम्रो हाउसदेखि सरर ल्याएर गाईहरू चराउनु भएको छ, दाईहरूले गाई बाँधिदिनु भएको छ बाहिर। मिक्की चाहिँ बिहानै बाहिर निस्किसकेपछि यसरी घाँसहरू खोजेर खान्छ। फरक फरक घाँसहरू आफैले यसो हेरेर चिनेर सुँघेर मात्र खाँदिरहेछ। अनि मैले दैनिक दैनिक जस्तो चाहिँ मिक्कीलाई घुमाउन ल्याउँछु, यसरी घुम्छे। आऊ मिक्की, मिक्की पुरै जिस्किन्छ बिहान बिहान। एकदम मर्निङ वाकमा चाहिँ फ्रेस भएर ऊ चाहिँ एकदमै खेल्ने। ऊ ऊ ऊ भोला खाने हो। ओए उफ्रेर क्यामेरा झन्डै निकालिदिएर बाछासँग जिस्किन खोजिरहेछ। यिनीहरूको चिनजान भयो भने चाहिँ खुब मिल्छ। मिक्की चाहिँ आज बाछालाई एट्याक गरे है। मिक्की चाहिँ दाइलाई चाहिँ मन पराउँदै रहेछ, खासै केही गरेन। मिक्कीले रिसाए बाछीलाई, सानो बाछी थियो, बाछीलाई मिक्कीले रिसाएर एट्याक गरेर भगाई है साथीहरू। मिक्की कम्तीको छ बाछा गाईहरूलाई त। हजुर, ए गाईसँग गाईलाई हेर्नु है, मिक्कीले गाईलाई एट्याक गरेको। गाईसँग खेल्छ मिक्की चाहिँ, गाई चाहिँ डराइरहेछ। हेर्नुहोस् है साथीहरू, मिक्कीले गाईलाई, त्यत्रो ठुलो गाईलाई चाहिँ जिस्काएर चलाएर मिक्कीले अब हेर्नु है मिक्की र बाछाको चिनजान, मिक्की र बाछीको चिनजान। मिक्कीले के खोज्न थाली बिहान बिहान झाडीमा गएर मिक्कीले के खोज्छ हेर्नुहोस् है साथीहरू, के खोजेर खाँदिरहेछ त। म पनि अचम्मै परेको छु साथीहरू। मिक्कीले बिहान बिहान झस्किन्छ आज माथि चराहरू कराएको सुनेर झस्केको मिक्की चाहिँ डराउँछ। यो घरमा बस्ने बानी भइसक्यो। मलाई एट्याक गर्छ, मलाई एट्याक गर्न खोज्छ कि क्यामेरालाई पुरै उसले चाहिँ जिस्किने चल्ने। खाल्टोमा पसेछ मिक्की, फोहोर खाल्टोमा छ्या छ्या। मिक्की निस्क्यौ, छिटो निस्क्यौ मिक्की, छिटो निस्क्यौ। हेर्नु है मिक्कीले के भेटाइ, हेर्नु है साथीहरू मिक्कीले के भेटाइ। यसले सानो सानो फटेङ्ग्रा जस्तो चिजहरू पनि खान्छ कि जस्तो पनि लाग्छ है मलाई त, तर मासुहरू चाहिँ खाँदैन यसले, केही पनि शाकाहारी हो। फुल पो रहेछ, उसले चाहिँ निकाल्न खोजेको फुल रहेछ। ओह ओह ओह, के भेटाएर खाए। जङ्गलमा त यस्तरी पो हिँड्छ त, एकदमै मजा आउँछ यसलाई जङ्गलमा हिँड्न, जङ्गलमा डुल्न, आफै तर्सिन्छ क्या फेरि। हेर्नु साथीहरू, गाईसँग पुरा जिस्किन्छ, गाईको बाछा र मिक्की, मिक्की मङ्कीको मिक्की, मङ्कीको बाछी हो यो। गाईको बाछीसँग जिस्किन्छ, आफू चाहिँ मङ्कीको बाछी हो। ए हजुर, ल मिक्की रुखमा चढेर देखाइदिनु दर्शकलाई। मिक्की रुखमा चढेर देखाउँछ। अब मिक्कीलाई हेर्नुहोस् है साथीहरू, अब मिक्कीले प्लास्टिक घिन मर्न खोजेर खाने होइन। मिक्कीले चाहिँ अब रुखमा चढेर देखाउँछु तपाईँहरूलाई। उह उह उह, हेर्नु साथीहरू, मिक्की कहाँ पुगी। मिक्की अहिले फेरि मेरो माथि आउन बेर छैन झरी। मिक्की त हेर्नु न, यस्तो प्वाल प्वालमा पसेर के के को घर, मङ्कीले आफ्नो घर पनि बनाउँदैन, अरूको घर पनि बनाउन दिन्न भन्थे। त्यस्तै यसले कहाँ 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 गएर के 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 खोजेर कसको घर भट्काएर खान्छ। मिक्की हेलो भनिदेऊ साथीहरूलाई, हेलो भनिदेऊ, सब्सक्राइबरहरूलाई नमस्कार गरिदेऊ, गुड मर्निङ भनिदेऊ, सब्सक्राइबरज्यूहरूलाई नमस्कार गरिदेऊ, गुड मर्निङ भन। मिक्की, मिक्की सब्सक्राइबरज्यूहरूलाई नमस्कार गरिदेऊ, नमस्कार। तोक्ने होइन है मिक्की, चल्ने होइन। नमस्कार भन, नमस्कार मिक्की। साथीहरू हेर्नुहोस् है, अब मिक्कीले चाहिँ हजुरहरूलाई गुड मर्निङ भन्छ। गुड मर्निङ भन्नु अहिले मिक्की, यता साथीहरूलाई गुड मर्निङ भन्नु, भन्नु गुड मर्निङ। आँखामा केही परे जस्तो छ साथीहरू, नजिकबाट हेर्नुहोस् है मिक्कीलाई। मिक्कीको च्यानललाई माया गरेर मिक्कीलाई खानको लागि बनाइदिएको हामीले च्यानल हो। सबैले माया गरिदिनु होला मिक्कीलाई, सब्सक्राइब गरिदिनु होला। हजुरहरूको एक सब्सक्राइबले हामीलाई धेरै हौसला मिल्नेछ साथीहरू। म यसै गरी हजुरहरूलाई भिडियो बनाएर मिक्कीको अपलोड गर्दै नै रहन्छु। मैले चाहिँ ब्याकग्राउन्डमा काम गरिरहन्छु साथीहरू, त्यति देखिँदैन म। सुनिताजीले देखिएर मिक्कीलाई खेलाउनुहुन्छ, तर सुनिताजीलाई यसले बेला बेलामा चाहिँ एट्याक गर्छ है साथीहरू मिक्कीले। मिक्की चाहिँ डराउने भनेको मसँग मात्रै हो। अनि मिक्कीले जम्मै, खासमा मिक्कीको एउटा विशेष कुरा छ है साथीहरू, तपाईँहरूलाई आज म खोलिदिन्छु। मिक्कीले नि छोरा मान्छेलाई लास्टै मन पराउने, छोरी मान्छेलाई चाहिँ पक्का टोकिहाल्ने त्यस्तो छ के बानी। ऊ चाहिँ छोरी मान्छे हो नि त, त्यही भएर उसले चाहिँ छोरा मान्छेलाई चाहिँ एकदमै माया गर्छ, जोसँग नि मिल्ने, झ्याप्पै छोरा मान्छेलाई नटोक्ने त्यस्तो गर्छ। छोरी मान्छेलाई चाहिँ अलिअलि जिस्काउन पर्छ, अलिअलि गाली गर्नुपर्छ, यस्तो रिसाउँछ, क्याप्पै टोक्दिन जान्छ। त्यही भएर साथीहरू मिक्कीको चाहिँ यो गोप्य कुरा हो है, मैले भन्न त हुन्थेन कि भनिहालेँ। मिक्कीले फोहोर कहाँबाट फोहोर लिएर आए, पक मिक्की तिमीलाई मैले नि मिक्की फाल। अब मैले लट्ठीले, अब मिक्कीलाई मैले लट्ठीले हान्छु है साथीहरू, किनकि उसले फोहोर उठाएकी छ। फाल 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 मिक्की फाल। साथीहरू पुरा हाम फालेर झाडीमा छिरेर त्यस्तो पो गर्छ त। ए त्यस्तरी बाफ्रे, छलाङ पनि कम मारे हो। यस्तो झाडी झाडीमा जान खोज्ने। मिक्की हरायो भने मैले यसरी चाहिँ मिक्कीको साङ्ला नसमात्ने भने हरायो भने मिक्की चाहिँ यस्तै झाडीमा गएर नदेखिने गरी मन्टो लुकाएर पुरै चाहिँ झाडीमा मजाले लुकेर 2 घन्टा 3 घन्टासम्म साइलेन्ट बस्छ है। यो त एकदमै साइलेन्ट बस्छ। मान्छे आएर ढुङ्गा हाने पनि जसले जे गरे पनि साइलेन्ट बसिदिन्छ। अनि थाहै हुन्न मान्छेलाई यसले चाहिँ कहाँनिर छ, गयो कि भाग्यो कि मऱ्यो कि भने जस्तो गर्छ। अनि 2 घन्टा 3 घन्टापछि मान्छे कोही पनि देखेन भने स्वात्त निस्केर आफूलाई कहाँ मन परेछ त्यहीँ जान्छ। तर पहिला गाउँमा हुँदा चाहिँ गाउँमा एक हप्ता जङ्गलमा बसेर पनि फर्केर मिक्की आफ्नै घर आएकी थिए। अहिले चाहिँ छोडिदिन डर लाग्छ यो नयाँ ठाउँमा। मिक्कीलाई पनि जानकारी छैन नि त मेरो घर कहाँनिर हो भनेर, त्यति पत्ता लगाउन उसलाई गाह्रो हुन्छ। त्यही भएर चाहिँ छोडिदिन अलिकति गाह्रो लाग्छ। अब छोडिदियो भने फेरि हरायो भने मान्छेले पिटिदिन्छ। ऊ चाहिँ अब जङ्गलमा गएर अरू मङ्कीहरूसँग मिलेर बस्न पनि त सक्दैन, उसलाई चाहिँ गाह्रो हुन्छ नि त। उसलाई अरू मङ्कीहरूले सुहाउँदैनन्, अरू मङ्कीले यसलाई अस्ति नै गाउँमा एउटा जङ्गली मङ्की आएर उसलाई चाहिँ यस्तो एट्याक गरेको, पुरै चाहिँ फेसमा मुख च्यातिदिन खोज्दो रहेछ। अनि मुखमा घाउै घाउ बनाइदिएको थियो। अनि शरीरमा पनि त्यस्तै हातहरू भाँचिदिन खोज्ने त्यस्तो पो गर्दो रहेछ त। अरू मङ्कीले, गाउँको मङ्कीले, मतलब जङ्गलको मङ्कीले घरमा पालेको मङ्कीलाई नसहँदो रहेछ। त्यस्तो गरेर मङ्की अल्झिएछ यहाँ। हेर्नुहोस् है साथीहरू, यो मङ्की यहाँनिर मिङ्की पुरै अल्झिएर यसरी चेन अल्झाएर राखेकी छ। उसलाई चाहिँ मैले निकालिदिनु पर्ने फेरि। ओह ए आफू चाहिँ त्यही झाडीमा मन पराउँछ। यहाँदेखि अब रनिङमा गएर हेर्नु है कसरी उफ्रिन्छ यो, हेर्नु है साथीहरू। ए यसरी यसरी हाम फाल्ने पो छ त। तितेपातीको रुखमा यसरी हाम फाल्न उसलाई मजा आउँदो र पो रहेछ। काँडा छ, काँडा चाहिँ कसरी खाँदिरहेछ हेर। ए बिजायो क्या, काँडा बिजेर हात त्यस्तो गरेर मुखमा काँडाको फुल ल्याएछ हेर्नु है। अहिले बिजाउँछ अनि कस्तो गरिदिरहेछ। काँडा पनि बिजाउन्न क्या यसलाई साथीहरू। मङ्कीलाई हाम्रो सब्सक्राइबर साथीहरूलाई म एउटा कुरा अन्तिम अन्तिम चरणमा के भन्न रिक्वेस्ट गर्न चाहन्छु भने आज सब्सक्राइब त गरिदिनु भयो, धन्यवाद। अनि मलाई एउटा चाहिँ सुझाव दिनु ल साथीहरू, मिक्कीलाई कसरी चाहिँ ट्रेनिङ गराउने होला? यसलाई चाहिँ सबभन्दा प्रब्लम भनेको टोयलेटको हो। टोयलेट चाहिँ उसले जहाँ मर्जी अलिकति डर लाग्यो भने दिसा पिसाब एकैचोटि छोडिदिन्छ। अनि ऊ चाहिँ डराउनु हुँदैन, डरायो भने त्यस्तो गर्छ। अनि उसको टोयलेटको म्यानेजमेन्ट चाहिँ मैले कसरी मिलाउने होला भनेर म चाहिँ आफै एकदमै धेरै दङ्ग परेको छु साथीहरू। त्यही भएर टोयलेटको म्यानेजमेन्ट अनि मिक्कीलाई ट्रेनिङ कसरी गराउनु पर्छ यसको बारेमा हजुरहरूलाई जानकारी छ भने मलाई कमेन्टमा रिप्लाई गरिदिनु होला। मेरो क्वेसनको एन्सर चाहिँ कमेन्ट मार्फत दिन सक्नुहुन्छ है साथीहरू। हजुरहरूले मलाई मिक्कीको ट्रेनिङको विषयमा हजुरहरूलाई थाहा छ भने कस्तो तरिकाले चाहिँ उसलाई ट्रेनिङ गर्दा टोयलेटमा गएर मजाले दिसा पिसाब गर्न सक्छ, अनि अरू कुराहरू सिकाउनको लागि पनि के गर्यो भने चाहिँ सिक्छ, यसको विषयमा मैले युट्युबहरूमा खोजेको त्यति धेरै एकदमै चाहिँ काम लाग्ने जस्तो भिडियोहरू मैले भेटाउन सकेन। त्यही भएर मैले हजुरहरूलाई सोधेको, यसको चाहिँ जवाफ हजुरहरूलाई यदि जानकारी छ भने दिनुहोला है साथीहरू। हस्, धन्यवाद। आजको लागि यति नै। मिङ्की भ्लगमा फेरि आउँदै गर्नुहोला, मिङ्कीलाई हेर्दै गर्नुहोला। Good morning. मिङ्कीले हेर्नु फुल यसरी खान्छ, फलहरू यसरी टिपेर खान्छ रुखमा चढेर। मिङ्कीलाई चाहिँ मिङ्की मिक्की भनेको एउटै हो है साथीहरू। मैले मिङ्की पनि भन्छु कहिले कहिले मिक्की पनि भन्छु। उसको नाम चाहिँ खासमा मिक्की नै हो। अनि हेर्नु साथीहरू, फल ल्याएर मिक्कीले यसरी फल खान्छ। लुकेर मैले क्यामेरा खिच्न लाएको भाग्छ। माथि काग आएको छ नि त, कौवा आउँदाखेरि पनि यस्तो तरिकाले डराउँछ कि सत्त माथि हेर्छ कि चिलहरूले, बाजहरूले ट्याक्क समाटेर उडाएर लान्छ कि भन्ने डराउँछ होला नि त। ओके साथीहरू, आजको लागि मिक्की भ्लगमा हजुरहरूले हाम्रो मिक्कीलाई माया गरेर सपोर्ट गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। मिक्की भ्लग हेरिराख्नु होला साथीहरू, मिक्कीलाई माया गरिदिनु होला। सबैजनाले उसको भिडियो हेरेर उसलाई माया गरिदिनु भयो, सब्सक्राइब गरिदिनु भयो उसको च्यानललाई भने चाहिँ हामीलाई सपोर्ट हुन्छ उसलाई केयर गर्न, उसलाई चाहिँ धेरै कुराहरूमा सबै एक्टिभिटिज देखाउने प्रयास गर्नेछौँ समय दिएर। हस्, धन्यवाद साथीहरू। मिक्की अझै खेल्दैछ, ए पुरा यस्तो गरेर आफ्नो चाहिँ खानाहरू खोजेर खान्छ मिक्कीले।